एउटा जनप्रतिनिधिको जीवनबाट जनताको जीवनस्तरलाई हेर्दै गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो? साँच्चीकै जनताको समस्याहरू चाहिँ वास्तविक समस्याहरू पहिचान गर्नका लागि पनि ठुलो मद्दत मिलेको छ जनप्रतिनिधिको जीवनबाट। कस्तो पाउनुभयो जनताका जीवनहरू? मध्यवर्ती क्षेत्रहरू पछिल्लो समय अलिकति आन्दोलित पनि बनेका छन् र यो आन्दोलनलाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ मध्यवर्ती क्षेत्रको आन्दोलनलाई?
पूर्व पश्चिम राजमार्गको दक्षिणपट्टिको क्षेत्रलाई जुन मध्यवर्ती क्षेत्रमा राखेको छ, ती क्षेत्रहरूलाई त्यहाँ मध्यवर्ती क्षेत्रमा राख्नु हुँदैन। यो जनता मैत्री छैन।
नमस्कार, कार्यक्रम मुकुन्द सेन संवादमा स्वागत छ। म असिफ गुरुङ। मुकुन्द सेन टेलिभिजनको नियमित प्रस्तुति हो मुकुन्द सेन संवाद, जसमा हामी स्थानीय तह र तबकाका विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा रहेर छलफल अनि बहस गर्दै आइरहेका छौँ। आज हामी यस्ता व्यक्तित्वसँग संवाद गर्दैछौँ जसले जनताको प्रत्यक्ष संलग्न रहने सरकारमा रहेर काम गरिराख्नु भएको छ। जनतासँग दिन रात सँगै हुने सरकार उहाँले चलाइराख्नु भएको छ। विशेष गरी उहाँ स्थानीय सरकारको एकजना जनप्रतिनिधि पनि हुनुहुन्छ। आज हामी कुराकानी गर्दैछौँ त्यस्ता व्यक्तित्व गैंडाकोट वडा नम्बर 17 का वडाध्यक्ष जनप्रतिनिधि गोपि कंडेल आज मेरो अतिथि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ र गैंडाकोट 17लाई अझ नजिकबाट बुझ्ने कोसिस गरौँ। गोपी सर, स्वागत छ।
धन्यवाद आसिफ सर।
आराम हुनुहुन्छ?
ठिक छ सर।
कसरी चलिरहेछ दिनहरू?
अब हामी जनताको प्रतिनिधि, विशेष गरेर जनताकै सेवामा उहाँहरूसँगै सँगसँगै भएर सहकार्य गर्ने र विकास निर्माणका योजना र सेवा प्रवाहलाई अझ नजिकबाट कसरी प्रवाह गर्न सकिन्छ भन्ने तरिकाले जनतासँगै जोडिएर सेवा दिँदै अब काम गर्छौँ।
जनप्रतिनिधि भएको पनि लगभग 4 वर्ष पुगिसकेको छ। यस्तो अवस्थामा तपाईँले लगभग लगभग कार्यकालको, आफ्नो कार्यकालको चाहिँ अन्तिम वर्षमा पनि हुनुहुन्छ। अब धेरै समय छैन सकिनका लागि। यसरी अनुभवहरू भोग्दै गर्दाखेरि चाहिँ कस्तो अनुभूति हुँदो रहेछ? तपाईँले सोचे जस्तै जनप्रतिनिधिको जीवन हुँदो रहेछ कि त्योभन्दा पृथक हुँदो रहेछ, के छ?
आसिफ सरले जनप्रतिनिधिहरूको जीवनसँगै जोडेर महत्त्वपूर्ण विषयवस्तुलाई उठान गर्नुभयो। अब जनप्रतिनिधि भनेको यस्तो पात्र हो जसले जनताका थुप्रै अपेक्षाहरूलाई केन्द्रीकरण गरेर आफू सँगसँगै ती समाधान गर्ने भनेर लिएर आएको हुन्छ र आफू निर्वाचित भएपछि ती प्रतिबद्धताहरूलाई डेलिभरी गरेर त्यहाँ चाहिँ सुशासन स्थापना गर्ने, विकास निर्माणका काम गर्ने र जनताका प्रत्यक्ष सरोकारका सवालहरूलाई सम्बोधन गरेर तिनलाई समाधान दिने त्यो पात्र हो। यो पात्रको आफ्नो जीवन भन्ने हुँदैन। यो पात्रको जीवन भनेको प्रत्यक्ष जनतासँगै जोडिएको, जनताको दुःखमा जोडिएको, सुखमा जोडिएको, जनताको घरमा दुःख पर्दाखेरि पनि सँगै हुने र सुख पर्दाखेरि पनि सँगै हुने त्यस्तो पात्र हो। त्यो पात्रले त्यसरी नै ती सबै विषयवस्तुहरूलाई केन्द्रीकरण गरेर आफ्नो जीवनका पाइलाहरूलाई, गोरेटाहरूलाई पनि त्यो जिम्मा दिएको समयभित्र अगाडि बढ्ने प्रण गरेको हुन्छ र त्यसरी नै हिँडेको हुन्छ। त्यो हिसाबले हिँड्दा हामी समग्रमा मैले अगाडि नै भने सुशासनसहितको डेलिभरी दिने कुरामा गैंडाकोट नगरपालिका वडा नम्बर 17 ले महत्त्वपूर्ण भूमिका खेलेको छ जस्तो मलाई लाग्छ। हामीले काम गर्दाखेरि विशेष गरेर शिक्षा, स्वास्थ्य, कृषि, पूर्वाधार र जनतासँग विशेष गरेर जोडिएका उहाँहरूलाई अप्ठ्यारो परेका कुराहरू, सामाजिक सेवा प्रवाहका र सामाजिक सुरक्षाका कुराहरू, यी महत्त्वपूर्ण कुराहरू हुन्। यी सबै कुराहरूलाई एकीकृत रूपमा अगाडि बढाएर हामीले जनताको सेवा गरेका छौँ जस्तो हामीलाई लागेको छ। त्यो समग्रमा त मूल्याङ्कन गर्ने जनता जनार्दन नै हुन्, होइन?
अब यसरी जनताको घर दैलोमा यो 4 वर्ष बिताइरहँदाखेरि एउटा जनप्रतिनिधिको जीवनबाट जनताको जीवनस्तरलाई हेर्दै गर्दाखेरि चाहिँ कस्तो पाउनुभयो? साँच्चीकै जनताको समस्याहरू चाहिँ वास्तविक समस्याहरू पहिचान गर्नका लागि पनि ठुलो मद्दत मिलेको छ जनप्रतिनिधिको जीवनबाट। कस्तो पाउनुभयो जनताका जीवनहरू? साँच्चीकै सोचे जस्तै कठिन छन् कि अथवा बिस्तारै सुध्रिँदै छन् कि के छ?
हो, यो पनि असाध्यै महत्त्वपूर्ण विषयवस्तु सरले उठाउनुभयो। जनताका समस्याहरू थुप्रै छन्। अहिले पनि हामीले देख्यौँ शिक्षामा समस्या छ, स्वास्थ्यमा समस्या छ। यी शिक्षा र स्वास्थ्यका समस्याहरूलाई हामीले नजिकबाट सम्बोधन गर्न सकियो भने जुन वर्ग छ त्यो वर्ग अहिले कमजोर वर्ग, जसले शिक्षालाई पनि आफूले ग्रहण गर्न खोज्दा खोज्दै पनि कता न कता त्यो हाम्रो सामुदायिक विद्यालयहरूमा पनि विद्यार्थीहरू आउन नसक्ने अवस्था सिर्जना भएको थियो। त्यसलाई हामीले बिस्तारै न्यूनीकरण गर्दै होइन, यो त शिक्षा त पहिलो प्राथमिकता हो, शिक्षा बिना हाम्रो वार्डको पनि विकास सम्भव छैन र सभ्यताको पनि विकास सम्भव छैन। वार्डकै विकास सम्भव नभए राष्ट्रको विकास कसरी हुन्छ? पहिला हामीले विकास गर्दाखेरि अंशमा हेरेर वार्डबाटै सुरु गरौँ भनेर विपन्नका जुन बाबु नानीहरू हुन्छन् उनीहरूलाई चाहिँ निःशुल्क शिक्षा जसरी पनि विद्यालयले खासै धेरै शुल्क त उठाउँदैन, त्यही पनि तिर्न नसक्ने उहाँहरूको अवस्था छ, त्यो पनि वडाले नै तिर्दिन्छ भनेर सुरुवात हामीले 2079 सालको पहिलो बजेटबाट नै सुरु गऱ्यौँ र निःशुल्क शिक्षा अमरज्योति माध्यमिक विद्यालयबाट सुरु गरायौँ। त्यसपछि बिस्तारै बिस्तारै यी विषयवस्तुहरूलाई हामीले पालिका स्तरमा गैंडाकोट नगरपालिकाको कार्यपालिकाको बैठकमा पनि उठाउँदै गर्दा अहिले 8 कक्षासम्मको शिक्षा नगरबाट नै निःशुल्क भएको छ र नगरको पनि हामीले 10 कक्षासम्मको शिक्षालाई नै माध्यमिक तहसँगको शिक्षालाई निःशुल्क गराउने भन्ने हाम्रो नगरपालिकाको पनि योजना छ। त्यसै अनुरूप हामी आगामी वर्षमा अगाडि बढाउँला। र अर्को कुरा स्वास्थ्यको समस्या छ। स्वास्थ्यको समस्यालाई कसरी समाधान गर्ने त? यो समस्या पनि हाम्रो वार्डमा पनि जटिल रूपले देखियो। विशेष गरेर दलित समुदायका परिवारहरू यो समस्याबाट बढी आक्रान्त। उहाँहरू वार्डमा उपचार गर्न नसकेपछि ल हामीलाई सिफारिस गराइदिनु पर्यो, उपचार गर्न जान्छौँ, हस्पिटललाई सिफारिस गराइदिनुहोस्, नगरपालिकालाई सिफारिस गराइदिनुहोस् भन्नुहुन्थ्यो। सिफारिस गराउँदा गराउँदै हामी जनताको प्रतिनिधि सिफारिस नगराएर पनि भएन, हामीले नगर प्रमुखलाई सिफारिस गरेर पठाउँथ्यौँ। अब यो समस्या सधैँ नगर प्रमुखलाई सिफारिस गर्दै पठाउँदै गएर समाधान हुँदैन, यसको दीर्घकालीन समाधान कसरी हुन्छ त भनेर वार्डले हामी छलफल गऱ्यौँ, बहस गऱ्यौँ। यसलाई अब स्वास्थ्य समस्या समाधान गर्नको लागि हामी स्वास्थ्य बिमातिर जानुपर्छ भनेर स्वास्थ्य बिमाको कार्यक्रम हामीले अगाडि बढायौँ र स्वास्थ्य बिमा अहिले गैंडाकोट नगरपालिका वडा नम्बर 17 लगभग पूर्ण स्वास्थ्य बिमा भनेर सबै नागरिकको, सबै परिवारको, पहिला विपन्नबाट सुरु गऱ्यौँ र अब अहिले सबै परिवारको स्वास्थ्य बिमा गर्ने चरणमा छौँ। यो काम गर्दाखेरि हामीले के कन्सेप्ट ल्यायौँ भने हामीसँग स्रोत साधन निकै कम हुने, त्यो कम भएको हुँदा कम्तीमा नागरिकले एक दिनको श्रम, तपाईँको स्वास्थ्य बिमाको लागि एक दिनको श्रम तपाईँले दिनुपर्छ, अरू चाहिँ तपाईँहरूको जति त्यसमा लाग्ने खर्च हुन्छ त्यो ओडाले बेहोर्छ भनेर एक दिनको श्रम भनेको 1000 रुपियाँ तपाईँले दिनुहोस्, तपाईँको 3500 प्रिमियम बराबरको 1 लाखको बिमा हुन्छ, स्वास्थ्य बिमा हुन्छ, 2500 ओडाले हालिदिन्छ भनेर हामीले यो कार्यक्रमलाई अगाडि लग्यौँ। यो कार्यक्रम असाध्यै सफल भएको छ। जनताको सहभागिता पनि भयो, आफ्नो स्वास्थ्यको लागि जनताले माया गरेको पनि हुँदो रहेछ। सबै वडाले नै गर्दाखेरि हामी वडामा गर्दाखेरि लगभग 16-17 लाख हामीलाई स्वास्थ्य बिमाको लागि लाग्छ। हामीले अहिले 10 लाख छुट्याउँदाखेरि सबैको स्वास्थ्य बिमा गर्न सक्छौँ। हाम्रो सबै जनताको लागि गर्दाखेरि 16 लाख जति लाग्छ हामीले हिसाब गर्दाखेरि।
भनेपछि यो सबै जनताको लागि।
अहिले हामीले जुन जनताबाट 1000 उठाएर अरू चाहिँ वार्डले त्यसको सबै खर्च बेहोर्छ, त्यो गर्दाखेरि हामीले लगभग 10 लाखमा सबै वार्डभरिको सबै परिवारको विपन्नबाट सुरु गऱ्यौँ र सबै परिवारको अब स्वास्थ्य बिमा गर्दैछौँ र अहिले चाहिँ त्यो चलिराखेको छ त्यो चरण। यसरी गर्दाखेरि जनताले आफ्नो स्वास्थ्यप्रति पनि माया गर्ने र वार्डलाई पनि त्यति भार नपर्ने। अब हाम्रो वार्डमा अलिक कम जम्मा 534 परिवार छ, कुनै वार्डमा त 1000 1500 2000 पनि परिवार होला। ठुलो जनसङ्ख्या भएको ठाउँमा स्वास्थ्य बिमामा मात्रै सबै पैसा जान्छ गर्छु भन्दाखेरि गर्न सम्भव हुँदैन नि त। त्यसो भएको हुनाले जनतालाई पनि त्यो कार्यक्रममा सहभागी गराएर अगाडि बढाउन सकियो भने जनतालाई पनि मार नपर्ने र हामीले हाम्रो कार्यक्रम हामीले लक्ष्य पनि प्राप्त गर्ने यो हुन्छ भन्ने हेतुले त्यो कार्यक्रम ल्याएर हामीले अगाडि बढाएका छौँ। त्यो सफल भएको छ। यसो हुँदा अहिले नगरपालिकामा मैले वर्षमा 20-30 वटा सिफारिस गरेर नगर प्रमुखलाई तपाईँले चाहिँ स्वास्थ्य उपचार गर्नलाई थोरै धेरै कति दिन सक्नुहुन्छ दिनुहोस् भनेर पठाउँथ्यौँ। अहिले वर्षमा चाहिँ 1-2 मात्रै, लगभग नगर्ने शून्य नै भएको छ। यो एउटा उपलब्धि त हामीले हासिल गरियो नि त।
सबैलाई स्वास्थ्य सेवा,
जनताको स्वास्थ्यको रक्षा पनि भयो। अब त्यो नगरमा दिनदिनै सिफारिस लगेर जाने त झन्झट पनि न्यूनीकरण भयो। यो एउटा महत्त्वपूर्ण कार्यक्रम छ। विशेष गरेर शिक्षा र स्वास्थ्यमा नै हामीले ध्यान दिन सकियो भने जनतालाई हामीले स्वतन्त्र बनाउन सक्छौँ। स्वतन्त्रताको कुरा गर्छौँ, तपाईँ जनता उपचार गर्न जाँदाखेरि आफूसँग पैसा हुँदैन, नागरिकसँग पैसा छैन, कमजोर मान्छेसँग, अनि कमजोर मान्छेसँग पैसा नभएपछि त कसैसँग हात थाप्नै पर्यो। हात थाप्दाखेरि त झुक्नु पर्यो नि त, जनता झुकेको त राम्रो भएन। त्यही भएर गैंडाकोट नगरपालिका वडा नम्बर 17 ले जनताको शिर सधैँ ठाडो पार्ने काम गरेको छ। त्यो स्वास्थ्य बिमा हो, त्यो शिक्षामा लगानी हो। र त्यसै गरेर हामीले यो स्वास्थ्य बचाउनको लागि हाम्रो भान्साघर हाम्रो अन्न हाम्रै दाल भनेर एउटा कार्यक्रम सञ्चालन गरेका हौँ। तपाईँको भान्सामा प्रयोग हुने जुन खाद्यान्नहरू छ, तरकारीहरू छ, त्यो चाहिँ तपाईँले उत्पादन गरेको विषादी मुक्त होस्, विषादी नहालेको खाना तपाईँले चाहिँ बनाउनु पर्छ। त्यो त सबैको लगभग सबैको जग्गा जमिनहरू पनि छन्, त्यहीँ उत्पादन भयो भने त विषादी मुक्त खाना खाइयो भने शरीरको आधा स्वास्थ्य त त्यहीँबाट रक्षा हुन्छ। यी सबै कुराहरूलाई ध्यानमा राखेर जनताको शिर कहिले नझुकोस् भनेर गैंडाकोट 17 ले यी किसिमका कार्यक्रम अगाडि बढाएको छ।
अब थोरै गैंडाकोट वडा नम्बर 17लाई पनि नजिकबाट चिनौँ। तपाईँले आफ्नो वडालाई चाहिँ चिनाउँदै गर्दाखेरि भौगोलिक रूपमा जनसङ्ख्याको हिसाबले तपाईँले भनिसक्नु भएको छ 534 परिवार रहेको छ र भौगोलिक हिसाबमा तपाईँको वडा चाहिँ कस्तो वडा हो र त्यसका सम्भावना अनि त्यो वडामा रहेका मुख्य समस्याहरू के हुन् त्यो पनि अलिकति खुलाइदिनुहोस् न।
भौगोलिक हिसाबले गैंडाकोट नगरपालिका वडा नम्बर 17 विकट वडा होइन, यो सुगमै वडा हो। गैंडाकोट हाइवेबाट पूर्व पश्चिम हाम्रो जुन लोकमार्ग छ त्यो लोकमार्गबाट लगभग 300 मिटर तलतिर गएपछि गैंडाकोट नगरपालिका वडा नम्बर 17 सुरु हुन्छ। त्यसको दक्षिणपट्टिको सिमाना नारायण नदी, तपाईँको पूर्वपट्टिको सिमाना बेल्डिया खोला, पश्चिमपट्टिको सिमाना झरै खोला र उत्तरपट्टिको सिमाना गैंडाकोट नगरपालिका वडा नम्बर 16 हो। त्यो भौगोलिक हिसाबले सबै हिसाबले त्यो वडा विकट वडा होइन, समथर भूभाग भएको वडा नै हो।
समथर भूभाग भएको
यो हुँदाहुँदै पनि हामी अहिले यो क्षेत्र हाइवेदेखि पूर्व पश्चिम राजमार्गको दक्षिणपट्टिको जुन भूभाग छ त्यो मध्यवर्ती क्षेत्रमा पर्छ। मध्यवर्ती क्षेत्रमा पर्ने हुनाले पारीपट्टिबाट चितवन राष्ट्रिय निकुञ्जबाट आउने जङ्गली जनावरहरू, तपाईँ चितुवाहरू आउँछ, त्यसरी बँदेलहरू आउँछ, हरिणहरू आउँछ, तपाईँ गैँडाहरू आएर त्यहाँको बाली नाली नष्ट गर्ने र खाने गर्छ। त्यसले गर्दा कृषकहरूले लगाएको बाली नाली पनि कसरी भित्राउने, मैले यति बाली लगाएको छु, यति उत्पादन गर्छु भन्ने एउटा चाहिँ कृषकहरूले परिकल्पना गर्न पनि सक्दैन। कतिखेर आएर तपाईँले त्यो जङ्गली जनावरले खान्छ भन्ने अवस्था थियो। त्यसको न्यूनीकरणको लागि अहिले फेरि हामीले काम पनि गरेकै छौँ, नगरेको होइन। त्यो मेस जाली लगाएर अहिले तारबार गर्ने काम भएको छ, त्यसले चाहिँ केही कम भएको छ।
मध्यवर्ती क्षेत्र पनि पर्यो,
मध्यवर्ती क्षेत्र पर्यो। मध्यवर्ती क्षेत्रमा व्यवसाय गर्नलाई केही जटिलताहरू छन्। तपाईँ सबै मान्छे, सामान्य मान्छेले सबै प्रक्रिया बुझेको पनि हुँदैन। तपाईँ कुनै पनि व्यवसाय दर्ता गर्नको लागि घरेलुमा गयो भने घरेलुले कसराबाट चितवन राष्ट्रिय निकुञ्जको सहमति लिएर आइजा भन्छ। त्यो सहमति नलैकन घरेलुले त्यहाँ चाहिँ व्यवसाय दर्ता गरिदिँदैन। हुन त हामीले सहमति नभइकन पनि स्थानीय तहमा गर्छौँ, तर व्यवसायीहरूले घरेलुमा पनि दर्ता गरेर त्यसलाई चाहिँ अलि भोल्युममा चाहिँ काम गर्न खोजेको हुन्छ। त्यो भोल्युममा काम गर्न खोज्दाखेरि कसराको सहमति चाहिन्छ। त्यो सहमति लिन जाँदाखेरि सामान्य प्रक्रिया नबुझेको मान्छे लामो समय लाग्ने, झन्झटिलो हुने, त्यसले गर्दाखेरि व्यवसाय गर्छु भनेको मान्छे निराश भएर व्यवसाय नै नगरेर अर्को बाटो रोज्न बाध्य भएका अवस्थाहरू पनि हामीले देखेका छौँ। यो हुँदाहुँदै पनि गैंडाकोट नगरपालिका वडा नम्बर 17 मा तपाईँको सरस बिभरेज जसलाई रेडबुल भनिन्छ, रेडबुल छ, हाम्रो रेड हाउस छ, तलतिर हाम्रो नारायणीको तटीय क्षेत्रमा अरू होटलहरू पनि सञ्चालनमा छन् र त्यहाँ तपाईँको गिद्दिनी पोस्ट छ। यी सबै संरचनाहरूलाई दुईटा सामुदायिक वनहरू छन्। त्यो गिद्दिनी पोस्टबाट हामीले राष्ट्रिय निकुञ्जमा प्रवेशद्वार नै हो, त्यसलाई चाहिँ अलिकता व्यवस्थित गरेर प्रदेशद्वारको रूपमा त्यसलाई अगाडि बढाउन सकियो भने पर्यटनको ठुलो सम्भावना भएको क्षेत्र छ। त्यही हाम्रो त्रिपुरेश्वर हरिहर मन्दिर छ, सरले नै त्यसको थुप्रै भिजुअलहरू गराउनु भयो होइन, भर्खर धन्याचल भएको थियो, त्यो पनि सम्भावना भएको ठाउँ हो। समग्रमा हाम्रो नारायणी सामुदायिक वन, सत्य हरियाली सामुदायिक वन, त्रिपुरेश्वर हरिहर मन्दिर, त्यसै गरी त्यहाँ भएका ती पोस्टहरूलाई व्यवस्थित गर्न सकियो भने तपाईँको पर्यटनको पनि ठुलो सम्भावना भएको ठाउँ हो। यसलाई चाहिँ हाम्रो गैंडाकोट नगरपालिकाको मात्रै गन्तव्य नभएर राष्ट्रिय गन्तव्य बनाउन सकिने पनि ठाउँ छ त्यो त्यहाँ, किनभने त्यस्तो सार्वजनिक जमिनहरू छ त्यसलाई बनाउन सक्ने सम्भावना भएको ठाउँ छ। त्यसलाई सबै लाग्नुपर्छ, एक्लै गरेर हुँदैन होइन। एक थुकी सुकी सय थुकी नदी भन्छन् नि त।
अनि कृषिका हिसाबले चाहिँ कस्तो जमिन हो त्यो?
कृषिको हिसाबले चिम्टाइलो दोमट माटो भएको ठाउँ। अब यो तपाईँको यो कस्तो छ भने बलौटे माटो छैन त्यसमा। कृषि गर्नको लागि धान बालीको लागि र मकै बालीको लागि उपयुक्त नै छ, अरू बालीको लागि त्यति उपयुक्त माटो छैन। त्यो नहुँदा नहुँदै पनि अहिले हामीले गैंडाकोट नगरपालिका वडा नम्बर 17 मा लगभग सिँचाइको पूर्ण व्यवस्था भइसकेको छ। भूमिगत सिँचाइबाट सिँचाइ भएको छ र त्यहाँ हिउँदे धान पनि लगाएका छन्। थुप्रै कृषकहरूले हिउँदे धान बालीको पनि विकास भएको छ। बर्खामा त सबै लगाउने भयो, मकै पनि त्यति नै लगाएको छ अहिले पनि, र तरकारी बाली पनि लगाउने उसमा चाहिँ कृषकहरू अहिले अगाडि बढ्नु भएको छ। यसले गर्दा कृषिमा पनि हामीले फोकस गरेर लैजाँदाखेरि राम्रै हुन्छ। तर हामीले यसलाई वर्गीकरण गर्दाखेरि सबै आवासीय क्षेत्रमा वर्गीकरण गरिसकेका छौँ। त्यो हुँदाहुँदै पनि आवासीय क्षेत्रमा त वर्गीकरण गऱ्यौँ, तर खानुपर्ने त अन्न नै हो, उब्जाउनु पर्ने त अन्न नै हो, अन्न बिना त अरू सम्भावना छैन। जे जति छ जसरी वर्गीकरण गरे पनि त्यसलाई कृषि क्षेत्रमा प्रमोट गरेर लान सकिने सम्भावना पनि छ।
अब यसरी कृषिका सम्भावना सँगसँगै पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सकिने सम्भावना, त्यसैमाथि धार्मिक धाम पनि त्यहाँ निर्माण गर्दै हुनुहुन्छ त्रिपुरेश्वर धाम, र यति धेरै सम्भावनाहरू हुँदै गर्दा पनि त्यो वडा नम्बर 17 अलिकति कता कता पिछडिएको हो कि भन्ने चाहिँ अनुभूति जनताले पनि गरिरहन्छन्। किनकि यहाँका जनताहरूले केही कुरा काम गर्दाखेरि कसरामा गएर चाहिँ जुन लिनुपर्ने सिफारिस लगायतका कुराहरू ले गर्दा पनि अलिकति वडा नम्बर 17 लगायत मध्यवर्ती क्षेत्रहरू पछिल्लो समय अलिकति आन्दोलित पनि बनेका छन् र यो आन्दोलनलाई तपाईँहरूले चाहिँ कसरी हेर्नु भएको छ मध्यवर्ती क्षेत्रको आन्दोलनलाई?
हो, यो मध्यवर्ती क्षेत्र अगाडि नै भन्यो जङ्गली जनावरको एक किसिमको त्यहाँ प्रकोप त छँदैछ। अनि हामीले त्यहाँ व्यवसाय सञ्चालन गर्दाखेरि पनि थुप्रै किसिमका झन्झटहरू बेर्नुपर्ने, विकास निर्माणका काम गर्दाखेरि म आफै भुक्तभोगी छु। हाम्रो गैंडाकोट नगरपालिकाले त्यसको तपाईँको सर्वे गर्यो, डिजाइन एस्टिमेट सबै गरेर डिपिआर गरिसकेपछि पनि तपाईँको हामीले सङ्घबाट 1 करोडको योजना समावेश भएको थियो रिङ रोडको लागि। त्यहाँ काम गर्दाखेरि बाटोमा सामुदायिक वनभित्र पनि होइन, काम गर्ने जहाँ जुन ठाउँमा हामीले ट्र्याक बनाएका छौँ, जहाँ डिपिआर भएको छ त्यही ठाउँमा सामान्य झिजामिजा साना साना रुखहरू त पर्न सक्छन् नि त। त्यसलाई सामान्य प्रक्रिया मिलाएर काम गरौँ भन्दाखेरि पनि थुप्रै किसिमका मुद्दाहरू लगाउने, हामीलाई नै मुद्दा लगाउने, वडा अध्यक्षले नै यो रुखहरू काट्न लगायो भन्ने त्यहाँ स्थानीय मान्छेहरूलाई आतङ्कित गर्ने, चितवन राष्ट्रिय निकुञ्जका थुप्रै प्रशासनिक निकायबाट यो कुराहरू भयो। मैले तपाईँको योभन्दा अगाडि पर्यटन मन्त्रालयबाट हामीलाई धेरै नपर्ने 27 लाख परेको थियो र सङ्घबाट त्यो रिङ रोडको लागि 1 करोड परेको थियो। त्यो 27 लाख हामीले नारायणीको तटीय क्षेत्रमा जहाँ हाम्रो त्रिपुरेश्वर हरिहर मन्दिर छ त्यसको पूर्वपट्टिको भागमा त्यहाँ पिकनिक स्पोट गराउने भनेर नै योजना परेको थियो। त्यो गराउने भनेर अगाडि बढ्यौँ। सबै निर्माण सामग्री सबै झारियो, टेन्डर भयो, प्रक्रिया सबै भयो, तर चितवन कसराबाट चिफ वार्डे नै आएर तपाईँ यहाँ चाहिँ काम गर्न पाउनुहुन्न भनेर रोकिदिनु भयो। त्यसपछि हामीलाई साह्रै अप्ठ्यारो पर्यो। निर्माण व्यवसायीले पनि त्यो म गर्न सक्दिनँ भन्नुभएको थियो। पछि त्योभन्दा अलि तपाईँको पश्चिमपट्टिको भागमा हामीले 8 नम्बर पर्ती जग्गा फेला पार्यौँ र त्यहाँ गएर काम गऱ्यौँ। यो यति मात्रै होइन, तपाईँको थुप्रै किसिमका काम गर्नलाई सामान्य एक दुईजना कोही ऋषि भएको विकास विरोधी मान्छेहरूले उजुरी गरिदिँदा बित्तिकै त्यसमा झन्झट थपिने र काम गर्नलाई नसक्ने थुप्रै अप्ठ्यारा समस्याहरू छन्। त्यसमा चाहिँ कलेक्टिभ रूपमा सबै सकारात्मक सोच भएका विकासप्रेमी साथीहरू मिलेर काम गर्न सकियो भने त्यो सम्भावना छ। त्यहाँ त्यो तपाईँको चितवन राष्ट्रिय निकुञ्ज र मध्यवर्ती क्षेत्र भएको हुनाले काम गर्न असाध्यै जटिलता र यो तपाईँको व्यवसाय दर्ता गर्ने त एउटा कुरा भयो, विकास निर्माणकै काममा पनि थुप्रै अवरोधहरू छन्। तपाईँ त्यहीँ गएर अहिले फिल्डमा हेर्दाखेरि पनि तपाईँको त्यो रिङ रोडको बाटो अहिले पनि अधुरै छ।
त्यो नयाँ सीमाङ्कन गराउनका लागि चाहिँ त्यहाँ आन्दोलन पनि भएको थियो र तपाईँहरू त्यसमा फलोअप पनि, मन्त्रालयहरू फलोअप पनि गरिराख्नु भएको थियो। त्यो चाहिँ कुन चरणमा पुगेको छ?
हामी नगर उपप्रमुखको नेतृत्वमा यो मध्यवर्ती क्षेत्र कसरी हटाउने भनेर एउटा चाहिँ दबाब दिने समिति नै बनेको छ। त्यसमा म पनि सदस्य छु। गैंडाकोट 16 को वडा अध्यक्ष सदस्य हुनुहुन्छ, त्यसै गरी 10 को, 12 को र 3 को वडा अध्यक्ष पनि त्यसको सदस्य हुनुहुन्छ। यो हामीले स्थानीय उसमा तपाईँको हस्ताक्षर सङ्कलन गरेर त्यसपछि हामीले वन विभाग, वन मन्त्रालय यी सबै ठाउँमा गएर यो चितवन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु नियन्त्रण ऐन 2029 र 2052 मा यसलाई संशोधन गरेर यी क्षेत्रहरूलाई जुन तपाईँको यो पूर्व पश्चिम राजमार्गको दक्षिणपट्टिको क्षेत्रलाई जुन मध्यवर्ती क्षेत्रमा राखेको छ, ती क्षेत्रहरूलाई त्यहाँ त्यो मध्यवर्ती क्षेत्रमा राख्नु हुँदैन, यो जनता मैत्री छैन र यिनलाई यी क्षेत्रहरूलाई त्यहाँबाट हटाउनुपर्छ भनेर हामीले यी जुन ऐनहरू छन्, नियमावलीहरू छन्, यिनीहरूलाई चाहिँ संशोधन गर्नुपर्छ भनेर दबाब दिएकै छौँ। अब बनेको नयाँ सरकार अब तपाईँको मेजोरिटीको हिसाबले पनि लगभग 2/3 हाराहारीको मेजोरिटी छ। जनताका यी सबै समस्याहरूलाई मनन गरेर तुरुन्तै अब यही अब आउने अधिवेशनमै यो सम्बन्धी ऐन र नियमावलीहरू संशोधन गरेर यो क्षेत्रका जनताहरूलाई यो चितवन राष्ट्रिय निकुञ्जको यो आतङ्कबाट, आतङ्क नै छ, आतङ्कबाट मुक्त गर्नुहुन्छ भन्ने हामीले विश्वास लिएका छौँ र त्यहाँका नागरिकहरूले पनि विश्वास लिएका छन्। चुनावका बेलामा पनि सबै आउने जुन उम्मेदवारहरू हुनुहुन्छ यी कुराहरू, यी प्रसङ्गहरू उठेका छन्, यसलाई चाहिँ तपाईँहरूले संस्थागत गरिदिनु होला।
अब तपाईँको वडा एउटा पशुपालन तथा दुग्ध उत्पादनको हिसाबले पनि अब्बल वडाको रूपमा चाहिँ चिनिन्छ र तपाईँले दुग्ध व्यवसायलाई चाहिँ अलिकति लोभलाग्दो बनाउनका लागि अहिलेका युवाहरूले पनि त्यसलाई अवलम्बन गरेर व्यावसायिक रूपमा चाहिँ आर्थिक उपार्जन गर्न सकुन् भनेर तपाईँले विभिन्न कार्यक्रमहरू पनि गर्नुभएको छ, सहयोगका कार्यक्रमहरू। त्यो कार्यक्रमको बारेमा पनि थोरै जानकारी गराउनुहोस् न।
यो पशुपालन व्यवसाय गर्ने कृषकहरू हामीले देख्यौँ, हामीले महसुस गऱ्यौँ, बिहान तपाईँको 4-5 बजीदेखि गोठमा आउँछ, त्यो तपाईँको चौपायाहरूको जुन फोहोरसँग लड्छ, जुझ्छ र बेलुका 8-9 बजेसम्म पनि त्यो त्यसरी नै लडिराखेको हुन्छ। हेर्दाखेरि त्यो आर्थिक रूपमा चाहिँ झन् कमजोर कमजोर बन्दै गइराखेको छ। यो किन भयो त? काम त गरेकै छ, श्रम त गरेकै छ, श्रम गरेर त ऊ सम्पन्न हुनुपर्ने हो नि, श्रम गर्दाखेरि पनि झन् विपन्न हुँदै गएको छ, झन् ऋणमा डुबेको छ। यो व्यवसाय सारा संसारलाई बचाउने व्यवसाय, सारा संसारलाई दुध खुवाउने व्यवसाय, आफै त्यो व्यवसायी कमजोर भएको छ त्यसमा कति निराशा होला। त्यो निराशालाई थोरै भए पनि आशामा र उत्साहमा परिणत गर्नुपर्छ भनेर गैंडाकोट नगरपालिकाले वडा नम्बर 17 ले नै सुरुमा यो पशुपालन व्यवसायमा जो दुध उत्पादन गर्ने पशुपालन व्यवसाय गरेको छ त्यो कृषकलाई प्रोत्साहन गर्नुपर्छ भनेर हामीले वार्डबाटै 2 रुपियाँ अनुदान दिने त्यो जमर्को गरेर त्यो दिइराखेका छौँ। त्यो हामीले सबै कृषकहरूलाई दिन्छौँ, जसले हामी वडामा गएर, जसले तपाईँ हाम्रा सहकारी संस्थाहरूमा गएर 10 लिटर दुध बेच्नु भएको छ भने 20 रुपियाँ पाउँछ, तपाईँको 100 लिटर बेचेको छ भने 200 पाउँछ, 1000 बेचेको भने 2000 पाउँछ, 30,000 बेचेको भने 60,000 पाउँछ। यसरी
प्रति लिटर 2 रुपियाँ,
प्रति लिटर 2 रुपियाँको दरले वार्डले अनुदान दिएको छ। कोही कृषकहरू 60,000 पाउने पनि छन्, कोही 8-10 हजार पाउने छन्, कोही 15,000 पाउने छन्। त्यसो गरेर हाम्रो लगभग 3 लाख जति हाम्रो त्यसमा अनुदानमा जान्छ, कृषकलाई प्रोत्साहन गर्नको लागि जान्छ।
कृषकलाई प्रोत्साहित गर्न।
अहिले हामीसँग 3.5 लाख छ, त्यो हामीले 2.5 रुपियाँको दरले दिने भनेर छुट्याएका छौँ। उहाँहरूले त्यहाँ डेरीमा गएको डाटाहरू पनि, दुधको डाटाहरू सबै आइसकेको छ। अब त्यो डाटाहरू आइसकेपछि हामीले प्रक्रिया अगाडि बढाएर त्यसलाई कार्यान्वयन गर्छौँ। र त्यो बाहेक पनि हामीले जुन तपाईँको मैले कृषिमा सिँचाइको कुरा गरेँ, सिँचाइमा जति महसुल लाग्छ त्यो सिँचाइमा लाग्ने सबै महसुल हाम्रो लगभग 11वटा बोरिङ छ होला, सिँचाइ गर्ने बोरिङहरू छ। एउटा बोरिङले 40-50 बिघा जति सिँचाइ गर्छ, त्यसमा जति महसुल लाग्छ त्यो सबै महसुल छुट गराएको छ। र कृषकहरूले गर्ने काम के हो भने जो अपरेटर हुन्छ, त्यो बोरिङ चलाउने अपरेटर, उहाँलाई चाहिँ कति पैसा लाग्छ त्यो अपरेटरलाई चाहिँ तपाईँले दिनुहोस् भनेर कृषकलाई भनेका छौँ। महसुल चाहिँ कृषि सिँचाइमा लाग्ने महसुल चाहिँ त्यहाँ तिर्नु पर्दैन सर, सबै छुट छ।
सबै छुट गराउनु। अब यो अन्तिम वर्षमा, आफ्नो कार्यकालको अन्तिम वर्षमा तपाईँ हुनुहुन्छ, यसरी हुँदै गर्दाखेरि आफूले जनतामा चाहिँ चुनावका बेलामा गरेका प्रतिबद्धताहरू अब के के पुरा भए, के के पुरा हुन बाँकी छन्?
लगभग हामीले जति प्रतिबद्धताहरू गरेका थियौँ ती प्रतिबद्धताहरू जनताले पनि महसुस गरे होला, कुनै पनि बाँकी छन् जस्तो लाग्दैन, पूर्ण पूर्ण नै भएका छन्। हामीले जे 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 कार्यक्रम मैले अगाडि भने सरलाई, जनताको स्वास्थ्य बिमा, त्यसै गरी यो तपाईँ कृषिमा लाग्ने महसुल, अनि विपन्न समुदायका बालबालिकाहरूलाई निःशुल्क शिक्षा, त्यसै लगायतका यी जुन कार्यक्रम छन् नि, हेर्दाखेरि सामान्य लाग्ने तर महत्त्वपूर्ण कार्यक्रमहरू छन्।
जनताको जीवनस्तर परिवर्तन गरिदिने।
हो, यी महत्त्वपूर्ण कार्यक्रम छन्। यति मात्रै नभएर पूर्वाधारको क्षेत्रमा पनि थुप्रै काम भएका छन्। लगभग हाम्रो यो 4 वर्षको समयमा 5 किलोमिटर कालोपत्रे बाटो भएको छ। त्यो हाम्रो प्रदेश सरकार र सङ्घीय सरकारबाट नै हामीले बजेट माग गरेर ल्याएको हो। तपाईँको हामीसँग 3-4वटा मात्रै बोरिङ थिए, अहिले 11वटा बोरिङ भएको छ। त्यो पनि हाम्रो विशेष गरेर प्रदेश सरकारबाटै ती बोरिङहरू समावेश गरेर त्यो काम गरेको हो। त्यसै गरी पिकनिक स्पोट बनेको छ, सत्य हरियाली नारायणी पिकनिक स्पोट, त्यो सङ्घीय सरकारबाट मागेर ल्याएर गराएको हो। त्यसै गरी तपाईँको त्यहाँ पार्क बनेको छ, त्यो पार्क प्रदेश सरकारबाट हामीले बजेट माग गरेर ल्याएको हो। यसरी हामी स्थानीय स्तरमा पालिकामा मात्रै निर्भर नभएर सङ्घीय सरकार र प्रदेश सरकारको सहकार्यमा पनि त्यहाँका विकास निर्माणका कामहरूलाई अगाडि बढाएका छौँ। समग्रमा भन्नुपर्दा शिक्षा, स्वास्थ्य, कृषि र पूर्वाधारकै क्षेत्रमा हामीले जुन परिकल्पना गरेका थियौँ ती परिकल्पनाहरूलाई एउटा गोरेटोमा अगाडि बढाउने, बाटोमा अगाडि बढाउने काम भएको छ। तिनलाई पूर्ण रूपमा अगाडि बढाउनको लागि फेरि पनि त गर्दै जाने हो। विकास निर्माण काम त एकैचोटि सबै चिजहरू पूर्ण हुँदैन, स्रोत साधन पनि कमी नै छ, तिनलाई गर्दै जाने। यो 5 वर्षमा एउटा चरणमा एउटा काम भयो, फेरि अर्को 5 वर्षमा अर्को काम होला, यसरी गर्दै जाने नै हो। सबै चिज पूर्ण त एकैचोटि हुँदैन, पूर्ण गर्ने कुरामा सबै लागेर सबै सहभागी भएर गर्ने हो।
अब धेरै कामहरू आफूले गरेका प्रतिबद्धताहरू पुरा गरेसँगै अब चाहिँ तपाईँको प्रयास चाहिँ केमा रहन्छ? अब चाहिँ यो काम चाहिँ गर्न बाँकी छ, यो चाहिँ अब गर्छु भन्ने त्यस्तो केही छ?
अब विशेष गरेर मैले गर्न खोजेको काम अहिले पनि गैंडाकोट नगरपालिका वडा नम्बर 17 मा 33वटा बाटाहरू छन्। ती 33वटै बाटाहरू एकैचोटि थोरै रकमले त सम्पन्न हुँदैनन्। त्यसको लागि अहिले पनि मैले सङ्घीय सरकारसँग गैंडाकोट नगरपालिका वडा नम्बर 17 को रिङ रोड भनेर बहुवर्षीय योजना समावेश गर्नु भनेर साथीहरूलाई यसको इस्टिमेटसहित सिफारिस सबै गराएर मन्त्रालयमा पठाइसकेको छ। त्यो लगभग 13 करोडको योजना छ। त्यसै गरी हामीले 10वटा बोरिङ अझ थप गर्ने, सिँचाइको लागि अहिले पालो कुर्नुपर्छ, कृषकहरूले पालै कुर्न नपरिकन सिँचाइ गर्न पाउनुपर्छ भन्ने हेतुले 10वटा बोरिङ थप गर्नुपर्छ भनेर सङ्घीय सरकारसँग नै अब त्यो इस्टिमेट सहितको फाइल अगाडि बढाएको छ। त्यसै गरी तटीय क्षेत्रको वार्ड भयो, त्यसलाई तटबन्ध त योभन्दा अगाडि 2 करोडको तपाईँको ऊर्जा मन्त्रालयबाट 2 करोडको योजना बोटे बस्ती संरक्षण र तटबन्ध भनेर योजना परेको थियो, त्यो काम भएको छ। त्यो काम सँगसँगै त्यसैसँग जोडेर नारायण तटको जुन क्षेत्र छ त्यो हाम्रो त्रिपुरेश्वर हरिहर मन्दिरसम्म त्यो क्षेत्रलाई पनि तटबन्ध गर्नुपर्छ भनेर अहिले पनि हामीले लगभग त्यो 15 करोडको योजना इस्टिमेटसहित पठाएको छ। सत्य हरियाली नारायणी सामुदायिक वन र पिकनिक स्पोट भने पिकनिक स्पोट र पार्क भनियो, त्यसमा पनि हामीले लगभग 6 करोडको योजना समावेश गरेर पठाएको छ। अब यी सबै योजनाहरू सम्पन्न हुँदै जाँदा वार्ड पनि एउटा समृद्ध वार्ड बन्नेछ र सुखी जनता पनि बन्नेछन्।
तपाईँले सोचे जस्तै
सबैभन्दा सुखी जनता बनाउनलाई जनताको स्वास्थ्यमै ध्यान दिनुपर्छ। जनता स्वास्थ्यबाट सुरक्षित भयो भने जनता सुखी हुन्छ।
यति धेरै कामहरू गर्नुभएको छ र जनप्रतिनिधिको रूपमा रहेर एउटा सीमित बजेटबाट कामहरू गर्नुपर्ने छुट्टै प्रेसर पनि रहन्छ र त्यो बजेट सँगसँगै तपाईँले प्रदेश सरकार र सङ्घीय सरकारबाट पनि बजेटहरू ल्याएर चाहिँ वडाका धेरै कामहरू गरिसक्नु भएको छ। यसरी काम गर्दै गर्दा अहिले पछिल्लो समय देशमा जेनजी सरकार बनेसँगै रासोपाको लगभग 2/3 नजिकको सरकार पनि बनेको छ र यो सरकार निर्माण प्रक्रिया अनि जेनजी मुभमेन्ट, यो आन्दोलन, देशको समग्र आन्दोलन तपाईँ एउटा जनप्रतिनिधिको हिसाबले हेर्दै गर्दाखेरि कसरी हेर्नुहुन्छ?
अब विशेष गरेर हामीले 2062-63 को जनआन्दोलन र समग्रमा 2046 सालदेखि अहिलेसम्मका जति आन्दोलन भए यी सबै आन्दोलन देशमा स्थायित्वको लागि भएका आन्दोलन थिए। 62-63 पछिको आन्दोलनपछि पनि सरकार स्थायी बन्न सकेन। हामीले त यो देखिराख्यौँ। 2064 सालमा भएको चुनावबाट 2065 सालमा सरकार बन्यो। त्यो सरकार पनि बहुमतको सरकार थिएन। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी माओवादी र एमालेको सरकार थियो। अब सामान्य अन्तर्विरोध हुँदा त्यो सरकार पनि त्यतिखेर ढल्यो र त्यसपछि झन् अस्थिरताको एउटा श्रृङ्खला बन्यो। देशले पहिलो संविधान सभाबाट संविधान पाउन सकेन र दोस्रो संविधान सभाको चुनाव भयो। त्यो दोस्रो संविधान सभाको चुनावबाट तपाईँको संविधान त बन्यो। त्यसपछि जुन चुनाव भयो त्यसपछि भएको चुनावमा दुईटा कम्युनिस्ट पार्टीहरू एकीकृत भएर जनतासँग भोट मागे। जनताले अभूतपूर्व रूपमा समर्थन गर्यो त्यो दुईटा कम्युनिस्ट पार्टीको एकतालाई र लगभग तपाईँको 2/3 हाराहारी नजिक नजिक बहुमत दियो। त्यो बहुमतलाई पनि बचाउन नसकेर संसद विघटन भयो। संसद विघटन जब भयो, जनताले दिएको अभिमतलाई सम्मान गर्न सकिएन, बचाउन सकिएन। त्यसपछि जनतामा सबैभन्दा ठुलो वितृष्णा पैदा भयो, निराशा पैदा भयो। त्यसपछि चुनाव त भयो, चुनाव भए पनि बहुमत कसैको पनि आएन, बहुमत कसैको पनि आएन। र अन्तिम समयमा जतिखेर जेनजी आन्दोलन भयो त्यो बेलामा तपाईँको पहिलो दल र दोस्रो दल नै एकता गरेर सरकार बनाए। यो हाम्रो जुन संसदीय जुन प्रणाली छ, यो प्राकृतिक नियमअनुसार पनि पहिलो र दोस्रो दल मिल्नु हुन्थेन। पहिलो र तेस्रो दल मिलेरै सरकार बनाएको पनि हुन्थ्यो। दोस्रो दलले त्यो असन्तुष्टिलाई क्यास गरेर त्यो शक्ति बनाउन सक्थ्यो र यो विद्रोह नहुन सक्थ्यो नि त। त्यसो भएन। पहिलो र दोस्रो दलै मिलेर 2/3 बराबरको सरकार छ भनेर दम्भ घमण्ड गर्ने जुन प्रवृत्ति देखियो, त्यसले जनतामा झन् ठुलो वितृष्णा पैदा भयो। त्यो वितृष्णाले गर्दा एकातिर त सरकारमा स्थायित्व छैन, अर्कोतिर दुईटा पहिलो र दोस्रो दल मिल्दाखेरि यो स्वार्थले मिलेको गठबन्धन हो, यो हाम्रो लागि बनेको गठबन्धन होइन भन्ने जनतामा पर्यो। त्यही बेलामा तपाईँ सामाजिक सञ्जालहरू सबैमा प्रतिबन्ध लगाउँदाखेरि त्यहाँबाट आय आर्जन गर्ने त थुप्रै अहिलेको तपाईँ डिजिटल युगमा त्यसमा तपाईँ लागेर आफ्नो जीवन चलाएको जुन समुदाय छ त्यो चाहिँ एकदमै तपाईँको वितृष्णामा गयो। त्यो आफ्नो जीवनलाई त्यसले सहज ठानेन। त्यो जीवनलाई नै सहज नठानेपछि उनीहरूले आफ्ना सामाजिक सञ्जालका सञ्चार माध्यमहरू सबैलाई प्रयोग गरेर त्यो आन्दोलनको आह्वान गरे। तपाईँको भदौ 23 गते साना साना नाना बालबालिकाहरू स्कुलबाट झोलै बोकेर आन्दोलनमा गए। त्यो आन्दोलनलाई हामीले संसद भवनसम्म नलान नै सकिन्थ्यो नि। थुप्रै ब्यारिकेडहरू लगाएर, पूर्व पश्चिम उत्तर दक्षिण ब्यारिकेडहरू लगाएर ती बालबालिकाहरूलाई घर घरै पनि त पुर्याइदिन सक्थ्यो। त्यसो त सरकार हो भने त सरकारले त जिम्मा लिनु पऱ्यो नि त। त्यो गरेन र त्यो जुन बालबालिकाहरूको जुन जुलुस थियो त्यो संसद भवनमै गयो। त्यहाँ गएपछि ठुलो हुलदङ्गा भयो। संसद भवनभित्रै आक्रमण गर्ने को गयो त्यो बालबालिका, त्यो उद्देश्य पक्कै पनि थिएन। म पनि टिभी हेरेर बसेको थिएँ। वडामा तपाईँ नजानुहोस् भनेर चाहिँ एक किसिमको युवाहरूले चाहिँ आह्वान गरेका थिए। ल ठिकै छ, हामी घरै गएर बस्छौँ भनेर कार्यालय पनि बन्द गरेर घरै गएर बसेको बेलामा तपाईँको ती साना साना बालिकाहरूको छातीबाट टाउकोबाट बगेको रगत देख्दाखेरि कसको मन रोएन। म पनि टिभी बन्द गरेर त्यसपछि चाहिँ बाहिर निस्केर बसेँ, हेर्नै सकिनँ। त्यो दृश्यले सबैको मन रोयो, राष्ट्रकै मन रोयो।
त्यसको भोलिपल्ट 24 गते त्यसले कुनै चिजलाई पनि बाँकी राखेन, सबैलाई बढारेर लग्यो। यो विशेष गरेर हामीले जनताको अभिमतलाई नै सम्मान गर्न नसक्दाखेरि भएको परिणाम हो जस्तो लाग्छ। ठिकै छ, जसले जिते पनि जनताले दिएको अभिमतलाई मान्नुपर्छ हैन। यसलाई चाहिँ जनताको जे अभिमत हो त्यसलाई चाहिँ सम्मान गर्दै बहुमत लगभग 2/3 बहुमत भएको हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ, त्यसले जनताका यी सबै आवाजहरूलाई सम्बोधन गरोस् हैन, देशमा राम्रो अमन चयन कायम गरोस्, कसैलाई पक्षपात र भेदभाव नगरोस्। पक्षपात र भेदभाव गरेन भने सफल हुन्छ। यसरी नै पक्षपात र भेदभाव गरियो भने फेरि अर्को त्यो असन्तुष्टिले यसलाई पनि बढाएर लान्छ। त्यही त हो नि सर, हैन?
हस् सर, कार्यक्रममा आइदिनु भयो र वडा नम्बर 17 लाई नजिकबाट चिन्ने मौका पायौँ र तपाईँले आफ्नो कार्यकालमा गरेका कामहरूको विषयमा पनि हामीले जनतामाझ राख्न सक्यौँ। यसका लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु र अन्त्यमा मैले सोध्नै छुटाएका तपाईँलाई भन्नै पर्ने त्यस्ता केही कुराहरू छन् भने राख्न सक्नुहुन्छ।
मैले पनि विशेष गरेर हाम्रो आसिफ सर र हाम्रो लोकप्रिय सञ्चार माध्यम मुकुन्द सेन टेलिभिजनलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनकि गैंडाकोट 17 र त्यहाँका जनताको आवाज सहित विकास निर्माणमा हामीले गरेका योगदानहरूको बारेमा यो सञ्चार माध्यमबाट हामीले यसरी हाम्रा विषयवस्तुहरू राख्न पाइयो। ठिकै छ, थुप्रै कुराहरू राखियो। हामी जनताको प्रतिनिधि हौँ, सधैँ जनतासँग नै बसेर जनताकै सहकार्यमा हामीले विकास निर्माण र उहाँका समस्याहरूलाई समाधान गर्दै अगाडि बढ्ने प्रण गर्छौँ। जनताभन्दा बाहिर जनताको प्रतिनिधि कहिल्यै पनि हुँदैन, सँगसँगै हुन्छ र सँगै रहनेछौँ भन्ने सम्पूर्ण गैंडाकोट नगरपालिका र गैंडाकोट नगरपालिका वडा नम्बर 17 का जनसमुदायहरूलाई विश्वास दिलाउँदै बिदा हुन चाहन्छु। नमस्कार।
दर्शकहरू, आज हामीले कुराकानी गऱ्यौँ गैंडाकोट वडा नम्बर 17 का वडाध्यक्ष गोपि कंडेलसँग। विशेष गरी वडा नम्बर 17 को सम्भावना अनि यस वडाभित्र रहेका समस्याहरू के छन् र जनताको जीवनस्तर उकास्नका लागि उहाँले कस्तो प्रयासहरू गरिराख्नु भएको छ र गैंडाकोट वडा नम्बर 17 लाई अब्बल वडाको रूपमा चिनाउनका लागि उहाँले कस्ता कस्ता कामहरू गरिराख्नु भएको छ र गरिरहनु भएको छ, यो विषयमा हामीले जानकारी लिने कोसिस गर्यौँ। आजका लागि मुकुन्द सेन संवाद यति नै। अर्को एपिसोडमा अर्का अतिथिका साथमा भेटघाट हुने नै छ। अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।